नमस्कार, चुनावी चर्चामा स्वागत छ। म आशुतोष अर्याल। आज हामीसँग सोलुखुम्बुका प्रतिनिधि सभा सदस्य उम्मेद्वार, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका राजेन्द्र बस्नेत हुनुहुन्छ। उहाँका एजेन्डाहरू के छन्? सोलुखुम्बुमा विशेष गरी कङ्ग्रेस, एमाले र माओवादीको बढी जनाधारका रूपमा परिचित क्षेत्र हो। त्यहाँ चाहिँ उहाँ किन उम्मेद्वार बन्नुभयो, उहाँका एजेन्डाहरू के छन्, सोलुवासीले उहाँलाई किन मत दिने भन्ने विषयमा छलफल गर्छौँ। उहाँसँग यी जिज्ञासाहरू सोध्छौँ। स्वागत छ राजेन्द्रजी।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब सोलुखुम्बुको तपाईँ प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। जनाधार त त्यहाँ कङ्ग्रेस, एमाले, माओवादी जुन चाहिँ ठुला दल भनिएका दलहरूको छ, त्यस्तो ठाउँमा चाहिँ आफू किन उम्मेद्वार बन्नुभयो?
प्रश्नको लागि यहाँलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र तपाईँले चाहिँ अहिले विघटित प्रतिनिधि सभाको चाहिँ जुन एउटा जनमत र त्यहाँको चाहिँ दलहरूको आकार हेरेर त्यो कुरा भन्नुभयो होला। र सोलुखुम्बुमा भने ठुला दलहरूको दबदबाका बिच तपाईँको चाहिँ उपस्थिति किन भन्ने तपाईँलाई त्यो लाग्नु स्वाभाविक हो। र विशेष गरी अब हामीले सोच के गर्नुपर्छ भने परिवर्तन गर्नुपर्छ। किनभने सङ्गठन ठुलो हुँदैमा होइन, एउटा चाहिँ होल हुज्जत देखाउँदैमा मात्रै जनमत राम्रो भएको र त्यो देखाउन नसक्नेको जनमत छैन भन्ने जुन एउटा चाहिँ हाम्रो सोच छ, जुन एउटा चाहिँ दृष्टिकोण हामीले राखिरहेका छौँ, यो नै भ्रम हो भन्ने लाग्छ मलाई। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। र तपाईँले विगत अलि अगाडि गएर हेर्नुभयो भने 56 सालसम्म सोलुखुम्बु जिल्लामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी दोस्रो शक्तिको रूपमा थियो। त्यहाँ नेपाली कङ्ग्रेससँग चाहिँ हामी प्रतिस्पर्धामा थियौँ र झिनो मतान्तरले मात्रै हामीले एक दुईवटा चुनाव त्यहाँ चाहिँ पराजय होइन हामीले भोग्नु परेको अवस्था थियो। त्योभन्दा पछिको चाहिँ द्वन्द्वकालमा जसरी पार्टीका धेरै साथीहरूलाई चाहिँ अब त्यो द्वन्द्वले होइन, द्वन्द्वको चपेटामा त सिङ्गो देशै पर्यो। त्यो बेलामा चाहिँ हाम्रा धेरै साथीहरूले अब त्यहाँ जिल्ला छोड्नुपर्ने परिस्थिति आयो र विभिन्न कालखण्डमा चाहिँ हाम्रो यो टुटफुट पार्टीको कारणले गर्दाखेरि नै धेरै साथीहरू एकीकृत हामीसँग हुनु भएन र त्यो कारणले गर्दा अहिले तपाईँले त्यस्तो देखे पनि यसपालि सोलुखुम्बुमा त्यस्तो छैन। र म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, ठुलो केलाई भन्ने र केलाई सानो भन्ने भन्ने कुराको परिभाषै अब परिवर्तन भइसकेको छ। कसरी भन्नुहुन्छ भने नेपालको यो जुन पछिल्लो घटनाक्रम, जुन जेनजी घटनाक्रमसम्म हामीले चाहिँ राम्रोसँग हेर्ने हो भने दुई तिहाईको सरकार थियो यहाँ होइन। त्यो सरकार 24 घन्टा एउटा आन्दोलनको चाहिँ आन्दोलनलाई 24 घन्टासम्म त्यो सरकारले चाहिँ टिक्न सकेको अवस्था हामीले देखेनौँ होइन, भाग्नुपर्ने स्थिति भयो। अब दुई तिहाईको सरकार त्यसरी भाग्यो भनिसकेपछि ती दलका कार्यकर्ता, नेता होइन, त्यो सङ्गठन कहाँ पुग्यो त भनेपछि समय बलवान हो भन्ने मलाई लाग्छ। र होल इज्जत र यो चाहिँ कार्यकर्ताहरू हाहु गरेको भरमा मात्र शक्तिशाली हुनु उनीहरू र हामीले त्यो गर्न सकेनौँ र हामी पराजय अब एकदमै मान्छेको भिड मात्र शक्ति होइन र हाहु मात्रै चाहिँ सबै थोक होइन, सत्य त्यो मात्र होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
मान्छेको भिड मात्र शक्ति होइन भन्ने आशय व्यक्त गर्नु भएन।
र त्यो भएको हुनाले मेरो उपस्थिति अहिले सोलुमा भइरहँदाखेरि म कमजोर हुँ भन्ने मैले आफूले आफूलाई चाहिँ ठानेको छैन।
तपाईँको एजेन्डा चाहिँ के हो?
अब सोलुखुम्बु जिल्लामा विशेष गरी सोलुखुम्बु जिल्ला चाहिँ अब हिमाली जिल्ला हो होइन, त्यो विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको सुन्दर जिल्ला। यसै गरी चाहिँ एउटा साहसी अन्तर्राष्ट्रिय जगतमा चाहिँ ख्याति प्राप्त पासाङ लामु शेर्पा जस्तो चाहिँ महिलाले जन्म लिएको जिल्ला हो। यसै गरी तपाईँले सल्लेरीको हाम्रो सदरमुकाम छ, तपाईँ आफू पनि मलाई चान्समा लाग्छ सल्लेरी पुग्नुभयो क्यारे होइन।
हो, पुगेछ।
त्यहाँको चाहिँ तपाईँले जुन एउटा बनावट देख्नुभयो, त्यहाँ चाहिँ हाम्रो चाहिँ छिरिङ तेन्जिङ लामा जो त्यहाँ जन्मिनुभयो उहाँकै त्यो then हो होइन। हामीले चाहिँ उहाँहरूलाई बिर्सनुहुन्न। यसै गरी चाहिँ अब तपाईँको चाहिँ त्यहाँ धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ, भोपाल किराँतीहरूले होइन त्यहाँ शासन गर्नुभएको, त्यहाँ चाहिँ जनताको सेवा गर्नुभएको, यस्तो खालको जिल्ला भएको कारणले गर्दाखेरि त्यो जिल्लाले नेपालको चाहिँ राजनीतिमा एउटा विशेष स्थान ओगटेको छ, राख्छ, त्यो महत्त्व छ। र त्यहाँ के गर्ने, तपाईँका एजेन्डा के हो भनेर तपाईँले भनिरहँदाखेरि सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो स्पष्ट एजेन्डा के छ भने यो देशमा राज संस्था सहितको व्यवस्था, बहुदलीय प्रजातन्त्र होइन, बहुदलीय व्यवस्था हुनुपर्छ भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। हाम्रा एजेन्डाहरू स्पष्ट छन्। हामीले चाहिँ सनातन जो ओमकार परिवारमा चाहिँ बुद्धिस्टहरू हुनुहुन्छ, किराँतहरू हुनुहुन्छ, हामी हिन्दूहरू छौँ होइन, यसको चाहिँ संरक्षण गर्नको लागि हिन्दू राज्यको हामीले चाहिँ पुनर्स्थापनाको कुरा गरिरहेका छौँ। यसै गरी प्रदेश संरचना यो चाहिँ एकदम बोझिलो हो। हाम्रो चाहिँ यहाँको अनुकूल वातावरण अनुसारको चाहिँ यो राजनीतिक प्रणाली भएन, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ हामीले स्पष्ट रूपमा भनिरहेका छौँ। यो सँगै अब जिल्लामा चाहिँ के गर्ने भन्ने कुरा पनि तपाईँले जोड्न खोज्नुभयो होला पक्कै पनि होइन। अब विशेष गरी अहिले हाम्रो चाहिँ बसाइसराई सबभन्दा ठुलो समस्याको रूपमा त्यहाँ देखा परेको छ। युवा पलायन छन् होइन, अब अवसरको खोजीमा मान्छेहरू त्यहाँबाट चाहिँ बाहिर जाने जुन एउटा परिपाटी छ, त्यसलाई रोक्नु चाहिँ अहिलेको सबभन्दा मुख्य चुनौती हो।
हो,
र सोलुखुम्बु चाहिँ बाहिर प्रचार भयो जस्तो त्यस्तो धेरै ठुलो दुर्गम जिल्ला पनि मलाई चाहिँ लाग्दैन होइन। त्यहाँ अब हवाई अड्डाका कुरा गर्नुहुन्छ भने सञ्चालनमा आयो आएन भने एउटा कुरा भयो, हामीले गर्न सक्यौँ सकेनौँ होइन, विमानस्थल भएको जिल्ला हो।
तर सबैभन्दा धेरै हवाईजहाज विमानस्थल चाहिँ त्यहाँ छन्।
अब तपाईँ सदरमुकामसम्म चाहिँ कालोपत्रे चाहिँ सडकको रूपमा चाहिँ त्यहाँसम्म प्रयोग गर्न सक्नुहुन्छ होइन। फाप्लो विमानस्थल पनि राम्रै छ। अब यति हुँदाहुँदै पनि हामीले जति गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ। हामीले त्यहाँ जल, जडीबुटी, जमिनको चाहिँ सही सदुपयोग गर्न सकेनौँ। यी कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने, विशेष गरी विधायिकाको काम, प्रतिनिधि सभा सदस्यको काम के हो त भन्दा कानुन बनाउने हो होइन।
हो,
मेरो मुख्य एजेन्डा चाहिँ संविधान यो अपुरो छ, मैले अघि नै भने, मेरो पार्टीले विगतदेखि भनिरहेको छ, त्यही कुरा चाहिँ अहिले हामीले जनतालाई बुझाउनको लागि जनताको घर दैलोमा पनि हामी गइरहेका छौँ। यो सँगै जल, जडीबुटी र त्यहाँको जमिनको होइन राम्रोसँग चाहिँ एउटा सदुपयोग गर्न सकियो भने र त्यहाँ निजी क्षेत्रलाई आकर्षित गर्न सकियो भने त्यहाँ चाहिँ प्रशस्त जलविद्युतहरू अहिले नै बनिरहेका छन्। अब धेरै आयोजनाहरू सुरु हुन सकिरहेका छैनन्। उत्पादन भएको बिजुलीलाई वितरण गर्नको लागि चाहिँ अब प्रसारण लाइनको चाहिँ होइन ठुलो समस्या छ।
प्रसारण लाइन बनाउन सक्यो।
त्यहाँ तिङ्ला भन्ने ठाउँमा चाहिँ अहिले विद्युत प्राधिकरणको सब स्टेसन छ, त्यसलाई चाहिँ क्षमता विस्तार नगरिकन होइन हामीले चाहिँ त्यहाँ ल्याएर जोड्न सक्ने अवस्था छैन। त्यहाँ जोड्न सकेन भने राष्ट्रिय प्रसारण लाइनको चाहिँ होइन ग्रेडमा तपाईँको चाहिँ जोड्न सकिँदैन होइन। त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले बनाउनु पर्नेछ, गर्नुपर्नेछ र त्यो चाहिँ मेरो मुख्य एजेन्डाभित्र छन्। यो सँगै अब जिल्लाका स्थानीय सडकहरू, पुलहरूको कुरा छ, त्यहाँ चाहिँ समन्वय मात्र गर्दै पुग्छ, किनभने निजी क्षेत्रलाई आकर्षित गर्ने, सरकारले जति पनि बजेट पठाएको छ त्यसलाई व्यवस्थापन गर्ने, त्यसमा लोभ लालच नगर्ने होइन, यति मात्र गर्न सक्यौँ हामीले भने समृद्ध सोलुखुम्बु हामी बनाउन सक्छौँ। र मैले चाहिँ यिनै कुराहरूलाई हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिथिति होइन, हाम्रो कुल धर्म, हाम्रा चाहिँ परम्परा जे जे छन् यी सबै कुराको संरक्षण गर्दै हामी समृद्ध सोलुखुम्बु बनाउन सक्छौँ। र यो अभियान चाहिँ म निरन्तर रूपमा अब अगाडि बढाउँछु र म चाहिँ अब फिल्डमा आइसकेकै अवस्था पनि छ, तपाईँले देख्नुभयो होइन।
अब पृथ्वी पथ र हिन्दू राज्यका विषयमा राप्रपाले आफ्नो स्पष्ट अडान, स्पष्ट एजेन्डा चाहिँ आम जनमानसमा पुर्याउन नसक्या हो। तपाईँहरूले लामो समयदेखि वकालत गर्दै आउनु भएको छ, तर पब्लिकले त्यसलाई चाहिँ हिन्दू धर्म मान्ने भइकन पनि त्यसलाई एक्सेप्ट गर्न सकिरहेको छैन क्या, राप्रपाको एजेन्डालाई चाहिँ एक्सेप्ट गर्न सकिरहेको छैन, किन?
अब यो चाहिँ तपाईँले एउटा प्रश्न बनाउने जुन मलाई एउटा मौका दिनुभयो, यसमा म फेरि यहाँलाई धन्यवाद भन्न चाहन्छु। किनभने हिन्दू धर्म चाहिँ राप्रपाको मात्र हो कि होइन, राप्रपाले मात्र बोकेको छ, राप्रपाले मात्र कुरा उठाएको छ, यो चाहिँ यसैको मात्र हो कि भन्ने जुन एउटा भ्रम छ, भ्रम सिर्जना गर्न खोजेको छ, यो गलत छ। यो हाम्रो सनातन परम्परा क्या, जुन बेलादेखि चाहिँ यो होइन सृष्टि भयो होइन, मानव सभ्यताको विकास भयो, हाम्रा ऋषिमुनिहरूले चाहिँ यी कुराहरूको प्रतिपादन गरे होइन, त्यो बेलादेखि नै हामीले चाहिँ यो सभ्यता मान्दै आएका छौँ। यो हाम्रो संस्कार हो। यो संस्कार बचाउन सकिएन भने होइन समस्या हुन्छ भनेर हामीले किन भन्नु पर्यो त भन्दा 62-63मा जसरी एउटा चाहिँ आन्दोलन भयो, जनआन्दोलनको होइन दुई भनेर यसलाई नाम दिइयो, त्यो जनआन्दोलनमा नउठेको विषय धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ जसरी एउटा राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि त्यहाँ केही शक्तिको षड्यन्त्र, आन्तरिक बाहिरी शक्तिको चाहिँ होइन प्रभाव र हस्तक्षेपमा त्यो धर्मनिरपेक्षता भन्ने कुरा बनाइयो। डे वानदेखि नै हामीले यो कुराको विरोध गऱ्यौँ, यो बेठिक भयो, यसले कालान्तरमा गएर यसले भविष्यमा ठुलो चाहिँ सङ्कट ल्याउँछ, हामीले त्यो बेलादेखि भन्दै आयौँ, निरन्तर आवाज उठाउँदै आयौँ। कतिले त्यसलाई चाहिँ अब सामान्य रूपमा लिए होइन, तर त्यसको नतिजा त तपाईँले आज देखिरहनु भएको छ। आज धर्मान्तरण यस्तोसँग चाहिँ यो डढेलो सल्केको जस्तो होइन अवस्थाले देशभरि सल्किरहेको छ। हाम्रो चाहिँ अशिक्षा, हाम्रो गरिबीलाई चाहिँ प्रयोग गरेर विभिन्न प्रलोभन पारेर होइन, प्रलोभनमा चाहिँ अब राखेर, भ्रममा राखेर अब धर्मान्तरण गर्ने, हाम्रो आफ्नो चाहिँ कुल धर्म सिद्ध्याउने जुन एउटा काम भइरहेको छ, यो गम्भीर खतरा हो र यो खतराबाट चाहिँ आम नेपालीहरू बेलैमा सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र तपाईँले भने जस्तो राप्रपाले किन यो एजेन्डा जनताको घर दैलोमा लान सकेन भनेर जुन तपाईँले भन्नुभयो, विगत केही समय चाहिँ हामी माथि एकदमै प्रतिकूल अवस्था थियो। यो कुरा गर्दा ज्यानै जाने हो कि होइन, अथवा चाहिँ कुनै हस्तक्षेपमा पर्नुपर्ने हो कि, कुनै आक्रमणमा पर्नुपर्ने हो कि भन्ने परिस्थिति थियो। त्यो बेलादेखि पनि हामी निरन्तर नडराइकन, आफ्नो अडा नछोडिकन हामी चाहिँ सडकमा पनि थियौँ, सदनमा पनि थियौँ। हाम्रो जति शक्ति थियो हामीले त्यो शक्ति दुवै ठाउँमा चाहिँ हामीले प्रयोग गऱ्यौँ। अहिले पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने हामी प्रत्येक ठाउँमा, जस्तो अब सोलुखुम्बु जस्तो जिल्लामा पनि अब हाम्रा साथीहरू चाहिँ स्वतःस्फूर्त रूपमा बाहिर आउनु भएको छ होइन। त्यहाँ कति मान्छेहरूले बुझेका थिएनन्। हिन्दू भनेपछि के हो त? सनातन परम्पराको हामी कुरा गरिरहेका छौँ। हिजो चाहिँ हिन्दू राजा त हुनुहुन्थ्यो नि त, हिजो 62-63 अगाडि हामीले हेर्ने हो भने राजा होइन, अब चाहिँ हिन्दू नरेशको रूपमा हुनुहुन्थ्यो, हिन्दू राष्ट्र थियो। नेपालमा हामी सोलुखुम्बुमा सबै मिलेरै बसेका थियौँ।
त्यहाँ बुद्धिस्टहरू हिजो पनि बस्नु भएको थियो, किराँतहरू बस्नु भएको थियो। त्यो बेलाको शासकको कुरा गर्नुहुन्छ भने छिरिङ तेन्जिङ लामा मैले भनिहालेँ, पञ्चायतकालमा गृह चाहिँ होइन तपाईँको चाहिँ सहायक राज्य मन्त्री के अरे गृह सहायक मन्त्री हुनुभएको थियो। त्यसै गरी चाहिँ भूपाल किराँती अब जेबिस सभापति पनि हुनुभयो। राजा ज्ञानेन्द्रकै शासनकालको कुरा गर्ने हो भने पनि जेबिसको सभापति चाहिँ भूपाल किराँती हुनुभयो, आङदोर्जी शेर्पा भन्ने चाहिँ उपसभापति हुनुभयो होइन।
हो।
त्यहाँ कहाँ भेदभाव हो? त्यहाँ आङबाबु लामाहरू चाहिँ सभापति हुनुभयो होइन, अब मन्त्रीहरू चाहिँ शेर्पा समुदायबाट बुद्धिस्ट समुदायबाट हुनुभएको छ। अझ ज्ञानेन्द्रकै शासनको कुरा गर्ने हो भने त याङ्किला शेर्पा चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बन्नुभएको छ। त्यो कारणले गर्दाखेरि हिन्दूले हामीलाई विभेद गरे, हिन्दू हुँदाखेरि चाहिँ हामीलाई अब यहाँ सम्मान थिएन होइन, हाम्रो चाहिँ कुरा सुनिँदैन थियो भनेर चाहिँ साथीहरूले बुझ्नु नै यो गलत छ। र यो भ्रमबाट यहाँहरू सबैलाई म मुक्ति होइन, तपाईँहरू मुक्त हुनको लागि म फेरि एकचोटि चाहिँ आग्रह गर्न चाहन्छु, यहाँबाट मुक्त हुनुपर्छ।
अब सोलुखुम्बुमा 12 जना उम्मेदवार हुनुहुन्छ, तपाईँसहित 12 जना मैदानमा होमिनु भएको छ, जित्ने एकजनालाई हो।
हो,
अब सबैको आफूले जित्छु भन्ने खालको कन्फिडेन्स देखिन्छ, उम्मेदवारहरू त्यही अनुसार घर दैलोमा गइराख्नु भएको छ। 12 जना मध्ये 11 जना भन्दा चाहिँ तपाईँ फरक चाहिँ कसरी?
मैले अघि नै भने मेरो सबभन्दा माथि चाहिँ पार्टीको होइन मूल नेतृत्व मेरो चाहिँ एकदम स्पष्ट हुनुहुन्छ, अडान विचार हाम्रो सिद्धान्त नीति सबै स्पष्ट छ। र उहाँ चाहिँ के भन्नुहुन्छ भने मैलो फोहोरी हुनुहुन्न क्या। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन मात्र एउटा नेपालको राजनीतिमा यस्तो एउटा पात्र हो जसले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर चाहिँ शपथ लिएको छ होइन। संसदको रोस्टरमा बसेर बारम्बार यो देश तपाईँहरूले भने जस्तो ठिक तरिकाले चलिरहेको छैन भनेर ठुल्ठुला नेताहरूलाई बारम्बार उहाँले खबरदारी गरिरहनु भयो। कसैले सुन्ने अवस्था होइन, यो एउटा चाहिँ सामान्य पार्टीको एउटा नेता कराइरहन्छ, यिनीहरूको काम विरोध गर्ने मात्र हो भने जस्तो गरी लिने एउटा काम हो होइन। त्यसको चाहिँ तपाईँले देखिहाल्नुभयो त्यसको नतिजा भदौ 23 र 24 गतिमा चाहिँ जुन एउटा ठुलो एउटा चाहिँ होइन अब विद्रोह भयो जेनजीको नाममा, त्यो विद्रोहको चाहिँ कारक तत्त्वहरू त यिनै ठुला भन्दा दलहरू होइनन्।
हो
एउटा दोस्रो कुरा राप्रपामा चाहिँ तपाईँ किन लाग्नुभयो होइन भनेर तपाईँले भनिरहँदा, तपाईँले त्यो जिज्ञासा राखिरहँदाखेरि म के भन्छु भने मेरो मूल चाहिँ सफा छ क्या। तपाईँले आज संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्नुभयो भने त्यहाँ राजनैतिक हस्तक्षेप छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ होइन।
हो हो
त्यहाँ चाहिँ राजनीतिक नियुक्ति, आफ्ना मान्छेलाई त्यहाँ पठाउने र अब जे गरे पनि त्यहाँबाट चोखिने, अदालत आज अदालत जस्तो भएको छैन होइन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन भनेको निष्पक्षता छैन नि त।
हो
तर राप्रपा मात्र एउटा यस्तो पार्टी हो जसले अख्तियारमा गएर तिमी संवैधानिक आयोग हौ होइन, तिमीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने तिम्रो चाहिँ एउटा म्यान्डेट हो, त्यो किन खोजी गर्दैनौ, खोजी गर न भनेर ज्ञापन पत्र लगेर बुझाउँछ।
हो।
सम्पत्ति शुद्धिकरण आयोगमा सुरु गर न, मबाट सुरु गर, यो देश खत्तम भइसक्यो होइन, जनता निराश छन् भनेर चाहिँ मेरो पार्टी नेतृत्व होइन, मेरा पार्टीका वरिष्ठ नेताहरू गएर चाहिँ ज्ञापन बुझाउँछन्। भनेपछि अरू पार्टी त्यो छायाले पनि होइन भेट्छ कि भनेर भागिरहेको अवस्थामा मेरो पार्टीका नेताहरू आँखामा आँखा जुदाएर त्यहाँका चाहिँ प्रमुखहरूसँग, त्यहाँका चाहिँ अब आयुक्तहरूसँग कुरा गर्छन्, छानबिन गर्नुहोस्, तपाईँको कर्तव्य नभुल्नुहोस्, यो देशमा तपाईँहरूले केही गर्नुहुन्छ कि भन्ने जनताले होइन चाहिरहेका छन्, संविधानले तपाईँलाई त्यो म्यान्डेट दिएको भनेर भन्छ। भनिसकेपछि अब म अन्त जान सक्ने अवस्थै भएन। यी कुराहरू मन परेर र नेपालको मौलिक व्यवस्था भनेको पृथ्वी पथ होइन, जुन अस्ति भर्खरै हामीले चाहिँ 304औँ एउटा पृथ्वी जयन्ती मनायौँ, त्यो पृथ्वी पथ चाहिँ हाम्रो नेपालको मौलिक व्यवस्था हुनसक्छ र त्यसको चाहिँ विकल्प चाहिँ मैले नदेखेर म राप्रपामा आबद्ध भएको र राप्रपाका जित्ने एजेन्डा, मेरा एजेन्डा भन्दा पनि सिङ्गो देशभरि राप्रपाले जित्नु पर्यो, त्यो मध्येको एउटा सोलुखुम्बु जिल्ला हो होइन। सोलुखुम्बु जिल्लामा पनि म यिनै एजेन्डाहरू लिएर जाने हो र पृथ्वी पथभन्दा दायाँ बायाँ हामीले सोच्यौँ भने देश निश्चित रूपमा तपाईँलाई मैले यति भने दुर्घटनामा जाने, अझै थप देशले क्षति बेहोर्ने कुरा चाहिँ निश्चित छ।
अब तपाईँहरू चुनावी प्रतिस्पर्धामा होमिसक्नुभयो होइन, अब त चुनावको एकदम रसारस हुने बेला भइसक्यो होइन, एक खालको सन्तास छ क्या चुनाव हुन्छ कि हुँदैन भन्ने। आफै उम्मेदवार हुँदाखेरि चाहिँ कस्तो लागिरहेको छ, यो होला कि नहोला के हो?
अब तपाईँले यो कुरा भनिरहँदाखेरि कता कता होइन, अब मैले यो भन्न मिल्छ मिल्दैन मलाई त्यो थाहा छैन, तर पनि मैले तपाईँले सोधिसकेपछि तपाईँको जिज्ञासा मेटाउनुपर्छ। धेरै ठाउँमा मैले पनि त्यो कुरा सुन्ने गर्छु होइन, मलाई पनि प्रश्न गर्नुहुन्छ, कति मतदाताले पनि सोध्नु भएको छ, कति अन्य पार्टीका साथीभाइहरू शुभचिन्तकहरूले पनि चुनाव हुन्छ र पनि भन्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ सरकार चाहिँ चुनाव गराउन दृढ छ जस्तो लाग्यो होइन, प्रधानमन्त्री चाहिँ निरन्तर अगाडि बढी नै रहनु भएको छ। तर जुन एउटा म्यान्डेट दिएर प्रधानमन्त्रीका सारथीको रूपमा अन्य मन्त्रीहरू जानुभएको थियो र उहाँहरू धमाधम चाहिँ अब राजीनामा दिँदै।
एउटा दलमा जानुभयो, त्यो चाहिँ दुःखको कुरा हो होइन। पद लोलुपता हिजो अरूलाई भन्ने मान्छेहरू अहिले आफैले त्यो स्वीकारेर गइसकेपछि अब उहाँहरूको नैतिकता के हो त्यो भोलि समयले देखाउला। तर मलाई जहाँसम्म लाग्छ अब सरकार चाहिँ अझै अहिले पनि प्रधानमन्त्री चाहिँ विशेष गरी निर्वाचन होस् भन्ने उहाँहरूले चाहनु भएको छ र दलहरू पनि अब चाहेर नचाहेर लतारिएर भए पनि होइन अगाडि बढ्नुको विकल्प देखिँदैन, बढिरहेका पनि छन्। र यदि अझै पनि चुनाव यदि नहुने हो भने चाहिँ मलाई कि नेकपा एमालेको कारणले देशमा चुनाव हुँदैन कि रासोपाको कारणले गर्दा हुँदैन यदि भएन भने। तर म अहिलेसम्म चाहिँ त्यस्तो परिस्थिति देख्दिनँ, चुनाव त हुन्छ जस्तो लाग्छ। यदि भएन भने चाहिँ यिनै दुईवटा शक्तिको कारणले नहुने हो, अन्यथा चुनाव हुन्छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, त्यस पछाडि सिर्जना भएको घटनाक्रमले राजसंस्था पुनर्बहालीको माग पनि उठ्यो होइन। पहिला पहिलाका भिडियोहरू सार्वजनिक भएर ज्ञानेन्द्र चाहिँ नारायणी पस्दै भन्ने खालका टिका टिप्पणी भए, शुभेच्छुकहरूले त्यस्ता खालका टिप्पणी पनि गर्नुभयो। त्यो बेलामा राजसंस्थाको पक्षमा वकालत गर्ने पार्टी राप्रपाले चाहिँ आफ्नो एजेन्डा स्पष्ट पार्न नसकेको
एजेन्डामा त हामी जहिले पनि स्पष्टै छौँ होइन, हामीले भनिरहेकै छौँ।
हो।
हामीले भनेको कुरा जनताले कति
त्यो पुनर्बहालीको माग उठ्दै गर्दाखेरि चाहिँ किन राजसंस्थाको पक्षमा माहौल बन्न सकेन?
होइन यस्तो छ, जेनजीको आन्दोलन चाहिँ विशेष गरी के थियो भने सुशासन र त्यो तत्कालीन अवस्थामा चाहिँ सामाजिक सञ्जालमा जुन एउटा सरकारले बन्देज लगाएको थियो त्यसको चाहिँ यो सबै आक्रोश होइन त्यसको भन्यो।
हो
तर त्यो चाहिँ के भने तत्कालीन त्यो चाहिँ अवस्था मात्र हो, त्यो फ्याक्टरलाई धेरैले काम गरेको छ होइन। त्यो आन्दोलन त्यति धेरै चाहिँ अब अराजक पनि भने कतिले होइन, कतिले अब ठुलो विद्रोह भने, त्यो सबै धेरै घटनाक्रमले त्यहाँ काम गरेको छ। जस्तो तपाईँले हेर्नुभयो भने एमालेको पार्टी कार्यालयमा एमालेकै कार्यकर्ताले आगो लगाएको होइन, काङ्ग्रेसका नेताको घरमा काङ्ग्रेसकै नेताले अथवा एमालेका नेताले गरेको भन्ने कुराहरू पनि अब विभिन्न चाहिँ तपाईँहरूकै जस्तै सञ्चार माध्यमले चाहिँ त्यो कुरा पुष्टि पनि गरेका छन् होइन, जो विभिन्न भिडियोहरूले त्यो पुष्टि गरेको छ।
हो
अब यो यति हुँदै गर्दाखेरि यही बेलामा चाहिँ राज संस्थाको कुरा, राजाले चाहिँ फेरि अब सत्तामा फर्किने कुरा चाहिँ कति सान्दर्भिक थियो त भन्ने कुरा पनि बुझ्नुपर्छ। अब एउटा कुरा म केमा चाहिँ सहमत छु भने त्यस्तो अवस्था जुन एउटा तरल अवस्था थियो त्यो बेला चाहिँ पार्टीले एक खालको सबैसँग सम्पर्क गर्नु पर्थ्यो, त्यो सम्पर्क बढाउनु पर्थ्यो, त्यसमा चाहिँ काहीँ कमी कमजोरी भएको हो कि भन्ने मलाई पनि लाग्छ होइन, महसुस हुन्छ। तर अब मैले पार्टीका नेताहरूसँग त्यो विषयमा चाहिँ अलिकति कुरा मेरो पनि भएको थिएन, किनभने जब त्यो आन्दोलन चाहिँ निर्णायक मोडमा जाँदै थियो त्यति बेला चाहिँ सबै शक्तिसँग यो विषयमा जस्तो यो अब कति कति चाहिँ कस्तो छ भने मूल शक्ति मूल प्रवाह चाहिँ राप्रपै हो हेर्नुहोस् यो एजेन्डाको, तर काङ्ग्रेसभित्र पनि त्यो होइन आवाज सुनिन्छ, एमालेभित्रै पनि सुनिन्छ, यतिकै अब माओवादीभित्रै पनि केही मान्छेहरू चाहिँ होइन अब राजाको अब गद्य आरोहण बिना राज संस्था पुनर्स्थापना नगरिकन चाहिँ त्यो सम्भावना अब देशको अस्तित्वै सङ्कटमा छ भन्ने अब केही कुराहरू त्यहाँभित्र पनि छ भन्ने सुनिन्छ।
हो
त्यो शक्तिलाई चाहिँ हामीले बाहिर सो गराउन अझै सकेनौँ। जस्तो काङ्ग्रेसले त महासमिति होइन को बैठकमा पनि धेरै अब महाधिवेशन प्रतिनिधिहरूले त्यो कुरा लगे भन्ने छ, तर अब त्यहाँ पार्टीले जुन खालको एउटा स्पेस दिनु पर्थ्यो त्यो दिएन।
हो।
त्यो स्पेस नदिँदाखेरि ती मान्छेहरूलाई हामीले हामीतिर चाहिँ आकर्षित जसरी गर्नु पर्थ्यो त्यो चाहिँ अलिकति नसकेको हो कि भन्ने मलाई पनि लाग्छ। तर जे जे भए पनि अन्ततोगत राप्रपा बिना होइन, राप्रपाले जति शक्ति आर्जन गर्नुपर्ने हो यो एजेन्डाको लागि त्यो जनताले नदिँदासम्म अरूबाट चाहिँ यो कुरा पार लाग्छ भन्ने कुरामा चाहिँ यो सब भ्रम हो। राप्रपा भन्दा यसको विकल्पै छैन।
अब हिन्दू राज्यको पक्षमा चाहिँ राप्रपाभन्दा बाहिर रहेको एउटा ठुलो शक्ति तब्का चाहिँ बाहिर छ क्या, तपाईँहरूले सङ्गठित गर्न सक्नु भएको छैन। त्यसलाई चाहिँ किन राप्रपाले चाहिँ क्याप्चर गर्न सकिरहेको छैन? अरू अरू पार्टीमा भएका नेताहरूलाई चाहिँ राप्रपामा ल्याउन सकिराखेका छैन, अरू अरू सङ्घ संस्थाहरूले पनि त्यस्ता एजेन्डा बोकिराखेका छन् होइन, त्यसलाई चाहिँ किन क्याच गर्न सकिरहेको छैन? आफ्नो एजेन्डा त स्पष्ट छ राप्रपाको, तर त्यसलाई चाहिँ जसरी चाहिँ डेलिभरी दिन चाहिँ हाम्रो एजेन्डा यो हो, स्पष्ट रूपमा चाहिँ यसो यसो गर्छौँ भनेर कन्भिन्स चाहिँ किन गराउन सकिरहेको छैन?
अब त्यस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि होइन, छलफल नभएको पनि होइन, तर के छ भने सबैको आफ्नो स्वार्थ छ क्या, सबैलाई अध्यक्ष चाहिएको छ, सदस्य सबैलाई नेता हुनु परेको छ होइन। त्यो कारणले गर्दाखेरि कसैले त्याग गर्न नसक्ने भएको कारणले गर्दा पनि त्यस्तो भएको हो। तर अहिले पछिल्लो समय चाहिँ अब देश ध्रुवीकृत हुनुपर्छ दुईवटा किता होइन, मैले अन्त पनि भन्ने गरेको छु, मेरो पार्टीले पनि भन्ने गरेको छ, अब देश कि पृथ्वी पथमा फर्किनुपर्छ कि यो व्यवस्था सबै ठिक छ अहिले जसरी चलिरहेको छ यसै गरी चल्ने हो भनेदेखि अब यो चाहिँ प्रचण्डले प्रचण्ड पथको रूपमा होइन अब यसलाई परिभाषित गरेका छन्, यही प्रचण्ड पथ अनुसारै अगाडि बढ्नु पर्यो
होइन, समय त अगाडि बढ्छ होला नि, पछाडि पृथ्वी पथको कुरा गर्न कसरी सुहाउँछ?
होइन। पछाडि फर्किने यस्तो छ हेर्नुहोस्, तपाईँ अगाडि बढ्ने भनेर तपाईँ एउटा सडकबाट चाहिँ सरर तपाईँ अगाडि जानुभयो होइन, एउटा गाडी लिएर तपाईँ जानुभयो भने अगाडिबाट उता जाने रोड छैन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ ब्याक फर्किनु भएन।
तपाईँलाई कसैले यो बाटो तपाईँ सिधै जानुहोस् होइन, तपाईँ चाहिँ गन्तव्यमा पुग्नुहुन्छ भनेर भनिदियो, तपाईँ त्यो बाटो जानुभयो त्यो गाडी लिएर, तर अगाडि सडक रहन्छ भने तपाईँ के गर्नुहुन्छ? अब दुर्घटनामा पर्नको लागि जे पर्ला पर्ला भनेर जानुहुन्छ कि ब्याक हुनुपर्छ? हामीले के गर्यौँ भने 62-63 को आन्दोलनमा नउठेका कयौँ कुराहरू होइन, हाम्रो मौलिकतालाई मासेर, हाम्रो धर्म संस्कृति संस्कार परम्परा होइन, यी सबै कुरालाई मासेर हामीले के गर्यौँ, यो देशलाई सिङ्गापुर बनाउँछु भन्ने कुरा, माओवादीको कुरा, प्रचण्डको कुरा विश्वास गऱ्यौँ। जनताले 120 सिट दिएर सबभन्दा ठुलो पार्टी बनाएर होइन, प्रचण्ड प्रधानमन्त्री हुनुभयो होइन। मेरो सोलुखुम्बुबाट त्यति बेला गोपाल किराँती भन्ने होइन माननीय जितेर आउनुभयो, उहाँ संस्कृति मन्त्री हुनुभयो। उहाँहरू आइसकेपछि पशुपतिमा 3 दिन चाहिँ भट्टको विवादले पूजा बन्द भयो। उहाँहरू प्रधान सेनापति चलाउनुतिर लाग्नुभयो होइन, सेनाभित्र चाहिँ अब माओवादीकरण गर्न उहाँहरूले खोज्नुभयो। समस्या त त्यहाँबाट सुरु भयो नि त, देश सिङ्गापुर भयो त। आज देशको अवस्था 20 वर्षपछि होइन, झन्डै अब 2 दशक पुग्न लाग्यो, 20 वर्षपछि तपाईँको चाहिँ फर्केर हेर्ने भने आज देश स्विजरल्यान्ड भएको छ, सिङ्गापुर भएको छ।
छैन, छैन,
आज त देश केन्या, हाइटी होइन तर्फ अगाडि बढिरहेको छ नि। आज यहाँका आम युवाहरू विदेश जान बाध्य भएका छन्, अझै उहाँहरू सपना बाँड्दै हुनुहुन्छ। मेरै सोलुखुम्बुका चाहिँ केही उम्मेदवार साथीहरूले यो देशमा होइन, अब अहिले त उहाँहरूको के अरे माओवादी पार्टी पनि छैन क्यारे होइन, नेपाली कम्युनिस्ट के प्रचण्ड त हुँदा हुँदा यति चाहिँ होइन अब के भन्ने, यति छोड्न यति त्याग गर्न चाहिँ उहाँले सक्नुभयो, पार्टीको नामै सिद्ध्याइदिनु भयो, सक्दिनु भयो।
छैन, नेपाली कम्युनिस्ट पार्टी माओवादीको अस्तित्व सकियो।
भनिसकेपछि उहाँ हिँडेको बाटो गलत थियो, उहाँले कुनै दिन भन्नुहुन्छ र भन्नुपर्छ। हामीले त बारम्बार तपाईँ छिटै भन्नुहोस्, जति प्रचण्डले त्यो भन्न ढिला गर्नुहुन्छ देशमा त्यति धेरै चाहिँ क्षति हुन्छ, देशले क्षति बेहोर्नुपर्छ, तपाईँ हामीले दुःख कष्ट भोग्नुपर्छ। यो चाहिँ मेरो स्पष्ट दृष्टिकोण यही हो। किनभने प्रचण्डलाई विश्वास गऱ्यौँ जनताले, हामी सबैले विश्वास गऱ्यौँ होइन, प्रचण्डलाई सत्ता दियौँ, 3-3 पटक उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। यो पछिल्लो 79मा चाहिँ जसरी होइन निर्वाचन भयो, त्यो निर्वाचनमा उहाँ चाहिँ तेस्रो शक्ति बनेर आउनुभयो होइन। कहिले आज काङ्ग्रेससँग गठबन्धन गर्नुभएको छ, सरकार एमालेसँग आएर बनाउनुहुन्छ, आज केपी ओलीसँग बस्नु भएको छ, भोलि शेरबहादुरसँग जानुहुन्छ। उहाँ कति अस्थिर, उहाँले देशमा स्थायित्व कायम गर्नुहुन्छ, उहाँले देशलाई होइन विकास निकास दिनुहुन्छ।
एउटा निकास
अब विश्वास गर्ने जबकि तपाईँले सबै फिल्म होइन स्पष्ट हेरिसक्नुभयो भने फेरि अब त्यो फेल भएको हो, उहाँ त्यसैमा रमाउनु भयो।
अनि म्याजिक छ भन्नुहुन्छ नि त, आफूसँग जादु छ भन्नुहुन्छ।
उहाँले के भने आफूलाई चाहिँ शक्तिको केन्द्रमा राख्नुभयो, म बिना केही हुँदैन भनेर भन्नुभयो। तर आम जनतामा त्यो कुराले के गर्यो, निराशा दियो होइन। आम जनतालाई त्यो कुराले के गर्यो त भन्दाखेरि हामीले ठिक निर्णय गर्न सकेनछौँ भन्ने निराशा पैदा। अब केही हुँदैन है देशमा, यस्तै मात्र हुने भयो। आज व्यापारीले तपाईँको चाहिँ राम्रोसँग लगानी गर्ने वातावरण थिएन होइन। आज युवाहरू यहाँ बसेर चाहिँ आफ्नो भविष्य खोज्ने एउटा चाहिँ त्यो वातावरणको निर्माण गर्न सकिएन। हिजो उहाँहरूले बुर्जुवा शिक्षा भन्नुभयो होइन, खोइ वैज्ञानिक शिक्षाको नाममा, प्राविधिक शिक्षाको नाममा, व्यवहारिक शिक्षाको नाममा के गर्नुभयो के होइन? तपाईँले अब फेरि के आशा गर्ने? अब एमालेका साथीहरू चाहिँ त्यसै गरी अब कुरा गर्नुहुन्छ। प्रधानमन्त्री जो छ, गृहमन्त्री जो छ, जसको प्रधानमन्त्री कालमा गृहमन्त्री भएको कालमा यत्रो घटना घट्छ, कोही चाहिँ तपाईँको यसको जिम्मेवारी लिनलाई तयार छैन। भनेपछि राज्यको सञ्चालक को त? राज्य होइन कसले चलाइरहेको छ, जिम्मा कसले लिने हो? यति ठुल्ठुला चाहिँ क्षति भए होइन, देश त धेरै वर्ष पछि गयो नि त। आखिर जसको क्षति भयो भने तपाईँ हामी नेपालीको क्षति भयो, नेपालको क्षति भयो, देशको सिंहदरबार जल्यो होइन, देशको चाहिँ संसद भवन जल्यो, देशको चाहिँ अब न्यायको एउटा हामीले चाहिँ आशा गर्ने अन्तिम गन्तव्य होइन, अन्तिम हाम्रो चाहिँ कुरा होइन स्थान दिने त हामीले त सर्वोच्च अदालत होला, त्यो जल्यो। भनेपछि कसको कारणले हो? राप्रपाको कारणले? पृथ्वी पथ मान्नुपर्छ भनेर भनेको कारणले हो त?
होइन,
होइन नि। हामीले मेरो अध्यक्षले त संसदको रोस्टममा उभिएर भन्नुभएको थियो है, प्रधानमन्त्री केपी ओलीलाई अगाडि राखेर देश ठिक छैन, तपाईँहरूले सुध्रिनु भएन भने तपाईँहरू भाग्नुपर्ने स्थिति आउन सक्छ भनेर उहाँले त अगाडि नै खबरदारी त गर्नुभयो नि। तर उहाँले यति हल्का लिइदिनु भयो, हामी त बुढाबुढी अब कुद्न सक्दैनौँ, भाग्ने हो भने तपाईँहरू जस्ता भाग्ने हो, तपाईँहरू युवा चाहिँ भाग्नुपर्छ भनेर भनिदिनु भयो। केही समयपछि आफै भाग्नु पऱ्यो, 2-4 मिनट ढिला भएको भए मार्ने रहेछन् भनेर उहाँहरूले नै अहिले पछिल्लो समय होइन सञ्चार माध्यममा बोलेका कुराहरू आइरहेका छन्।
आफै भाग्नु।
त्यस्तो स्थिति यो देश होइन त्यस्तो अवस्थामा पुर्याउने प्रमुख पात्रहरू को को हुन् भनेर अब नेपाली जनताले चिन्नुपर्छ पर्दैन। त्यो कारणले गर्दाखेरि राप्रपा हुनुमा मलाई गर्व छ। राप्रपा भएर यी एजेन्डा बोकेर हिँड्दै गर्दाखेरि म ठिक ठाउँमा छु भन्ने कुरा चाहिँ होइन मलाई लागेको छ। र अर्को एउटा यो जेनजी आन्दोलनको घटनाले अझ थप पुष्टि के गर्यो भने हामीले राज संस्थाको कुरा गऱ्यौँ, राजालाई नारायणहिटीमा ल्याएर अभिभावकको रूपमा है सक्रिय शासन गर्ने सक्रिय राजतन्त्रको पक्षधर होइन म, अभिभावकको रूपमा संस्थाको रूपमा दुःख पर्दा कोसँग सल्लाह लिने त, कसलाई सोध्ने त?
त्यस्तो खालको एउटा संस्थाको रूपमा चाहिँ हामीले राज संस्थालाई राख्नुपर्छ भनेका हौँ। त्यहाँ पात्रको के पात्रतिर नजानुहोस्, मुख्य कुरा संस्था बाँच्नु पऱ्यो। संस्थामा त राम्रा पात्र नै आउलान् होइन, कोही नराम्रा पात्र नै आउलान्, त्यसलाई बरु के गर्ने हो त्यसको सीमा निर्धारण गर्न सकिन्छ बसेर सबै दलहरूले हाम्रो संस्था भनेर चाहिँ भन्न सक्ने एउटा वातावरण बनोस् भनेर भन्ने जुन हामीले उठाइरहेको कुरा थियो त्यो अस्ति जेनजी आन्दोलनले पुष्टि गर्यो। कसरी भन्नुहुन्छ भने अहिले राष्ट्रपति चाहिँ सेनाको परमाधिपति होइन, सेनाले राष्ट्रपति कार्यालयलाई चाहिँ सुरक्षा दिन सकेन, सबै जल्यो होइन। त्यही उतापट्टि चाहिँ तपाईँको जहाँ चाहिँ ज्ञानेन्द्र शाह बसिरहनु भएको छ, एउटा निर्मल निवास सामान्य नागरिकको चाहिँ होइन हैसियतमा उहाँ बसिरहनु भएको छ, त्यहाँ गएर चाहिँ आन्दोलनकारीहरूले चाहेका थिए भने राजा ज्ञानेन्द्रलाई बाहिर सडकमा ल्याएर जे पनि गर्न सक्ने अवस्था थियो नि त।
निर्मल निवास।
त्यो घटनालाई एक दिन यदि तपाईँ हामीले सम्झिने हो भने, तर केही गरेनन्, कसैले एउटा ढुङ्गा पनि हानेनन् नि। किन भन्दा देशको माया राजालाई रहेछ नि त, राजाले गल्ती गरेका रहन्छन् नि त होइन। हामीलाई त के भन्ने भने हिजो यो राजालाई फाल्न मात्र सकियो भने नेपालीहरू त होइन लखपति बनिहाल्छन्, राजाको त्यो सम्पत्ति दासबाट चाहिँ एकदम हामी मुक्त भइहाल्छौँ होइन।
दासबाट उन्मूलन हुन्छ भन्ने खालका।
यो राजाले यति खाएको छ, यति खर्च छ भनेर जुन हामीलाई पढाइयो, म आफै पनि तपाईँलाई अनौठो लाग्ला, सोलुखुम्बु जिल्लाको गोली गाविस, सापीको गोली गाविस हो मेरो, त्यो गोली गाविस चाहिँ तत्कालीन विद्रोही माओवादीको सबैभन्दा सुरक्षित स्थान हो।
ए
त्यो स्थानमा दैनिक जस्तो माओवादीहरूसँग हामी भेटघाट हुन्थ्यो, हाम्रो गफगाफ हुन्थ्यो, आउँथे बस्थे खान्थे होइन, कैयौँ कुराहरू राम्रा थिए, जनताले पनि साथ दिएको। हामीले पनि यहाँ सुरुङ युद्ध गर्नुपर्छ, भोलि चाहिँ सेनाले यहाँ बम होइन बारुद खसाल्यो भने इन्डियासँग, भारतीय विस्तारवादसँग, अमेरिकन साम्राज्यवादसँग चाहिँ युद्ध गर्ने हो भनेर सुरुङ खन्दाखेरि त्यहाँ हामीले पनि गल खन्न हान्यौँ। तर त्यो सब भ्रम रहेछ, किनभने प्रचण्ड गएर इन्डियामा बसेर युद्ध सञ्चालन गर्नुभएको रहेछ होइन, विदेशी अब अमेरिकनहरूले फन्डिङ गर्दा रहेछन्। त्यो कुरा त अहिले घाम जतिकै छर्लङ्ग भयो नि त।
हो
तपाईँले एसटी मुनिको कुरा सुन्नुभयो भने, तपाईँले राकेश सुदको कुरा सुन्नुभयो भने होइन, यसै गरी चाहिँ अमेरिकन अब विभिन्न एमएसीका कुराहरू प्रतिवेदनहरू हेर्ने हो भने त्यो कुरा त पुष्टि भयो। त्यसैले त्यस्तो भ्रममा अब हामी बस्नु हुँदैन र नेपाली जनताले हिजोको हाम्रो विरासतका राम्रा कुराहरू, राम्रा पक्षहरूलाई हामीले स्वीकार गर्नै पर्छ। हेर्नुहोस्, मैले आज गर्वको साथ भनेँ नि त, पासाङ लामु शेर्पा यो देशको एउटा चाहिँ नारी मात्र होइन त, उहाँ त अन्तर्राष्ट्रिय एउटा जगतको चाहिँ तारा हो।
हो
सोलुखुम्बुमा जन्मिनुभयो, शेर्पा समुदायमा जन्मेर चाहिँ मैले ए शेर्पा समुदायमा जन्मेको भनेर उहाँलाई चाहिँ होइन मैले कमजोर ठान्न आकलन गर्न मिल्छ त? मिल्दैन नि त, किनभने उहाँ त सम्पत्ति हो, राष्ट्रको, देशको, विश्वको सम्पत्ति हो पासाङ लामु शेर्पा। त्यसै गरी छिरिङ तेन्जिङ लामाले जिल्ला बनाउनु भयो त। पहिला सोलुखुम्बु जिल्ला चाहिँ नेपालको नक्सामा दिएन, ओखलढुङ्गा नै होइन, त्यो बेला चाहिँ पूर्व 3 नम्बर भनिन्थ्यो, ओखलढुङ्गा जिल्ला, खोटाङ जिल्ला, के अरे सोलुखुम्बु जिल्ला र खोटाङ जिल्ला चाहिँ ओखलढुङ्गाबाट छुटिएको। त्यसको लागि पहल कसले गर्नुभयो भन्दा छिरिङ तेन्जिङ लामाले गर्नुभयो। उहाँले सोलुखुम्बुको एउटा छुट्टै भूगोल तयार गर्नुभयो होइन, आफ्नो चाहिँ तपाईँले देख्नुभयो होला त्यहाँ घर मुनि चाहिँ एयरपोर्ट, त्यो सबै जग्गा उहाँले चाहिँ निःशुल्क दिनुभएको।
हो हो
त्यस्ता महान व्यक्तिहरू चाहिँ शेर्पा समुदायमा जन्मिनुभयो, बुद्धिस्ट समुदायमा जन्मिनुभयो। अनि त्यसलाई मैले चाहिँ होइन हाम्रो हिन्दूको भएन भनेर चाहिँ हुन्छ? त्यो हाम्रो सम्पत्ति हो, त्यो सोलुखुम्बुको सम्पत्ति हो, उहाँहरू भनेको गहना हो। त्यसै गरी गौतम बुद्ध नेपालमा जन्मिनु भएको छ, हामी मिलेर बसेको समाज छ, हिन्दू बुद्ध होइन, हिन्दूहरूले चाहिँ बुद्धलाई त्यत्तिकै श्रद्धा गर्छन्, बुद्धिस्टहरूले पनि गर्नुभएको छ। किराँतहरूलाई किराँतेश्वर महादेव भनेर हामीले चाहिँ यत्रो चाहिँ मानेकै छौँ, सम्मान गरेकै छौँ। साकेला थान, भूमे थानहरू होइन को संरक्षण गर्नुपर्छ हामीले भनेकै छौँ। सोलुखुम्बु सबभन्दा बढी गुम्बा भएको चाहिँ जिल्ला हो। गुम्बा विकास समिति चाहिँ त्यही राजाको पालामा चाहिँ गठन भएको होइन। भनिसकेपछि हामीलाई टुटाउनलाई फुटाउनलाई होइन अनेक खालका चाहिँ यहाँ भ्रमहरू सिर्जना गर्ने जुन एउटा कार्य भएको छ, त्यसबाट चाहिँ हामी सचेत हुनुपर्छ। आज पनि तपाईँलाई म भनौँ, मेरो सबभन्दा बढी साथीहरू छन् भने शेर्पा साथीहरू छन्, राई साथीहरू नै छन्।
हो
कोही त तपाईँले पनि होइन मेरो साथीहरू चिन्नुहुन्छ, तपाईँले चाहिँ चिन्नुहुन्छ।
सङ्गतहरू हो।
भनेपछि हामीमा त्यो खालको चाहिँ भावना छैन, आउन दिनु हुँदैन। कसैले आउन दियो भने त्यो गलत थियो भनेर हामीले चाहिँ अब सोच्नुपर्छ र हामी सही मार्गमा हिँड्नुपर्छ र यही म आह्वान गर्न चाहन्छु सबै साथीहरूलाई।
सोलुवासीलाई अन्तिममा केही छ भन्नुपर्ने कुरा?
अब सोलुमा चाहिँ मैले धेरै कुराहरू त आइसकेँ होइन। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा ठिक छ, यहाँ तपाईँहरूले सङ्गठनमा को बलियो को होइन कमजोर भनेर हेर्ने होइन। म एउटा कुरा प्रष्ट भन्छु, म नोट दिएर भोट किन्दिनँ। म मेरो विचार, मेरो सिद्धान्त होइन, मेरो लगानी तपाईँहरूमा चाहिँ मैले प्रस्तुत गर्ने हो। हामी ठिक ठाउँमा छौँ, सत् बाटोमा छौँ। यहाँ राजा बिना यो देश रहँदैन। देश र जनताको माया चाहिँ राजालाई मात्र हुँदो रहेछ। राजा देश रहे मात्र राजा रहने हो। तर अरू चाहिँ हामी के गर्न थाल्यौँ भने पार्टीको कुरा गर्न थाल्यौँ, नेताका कुरा गर्न थाल्यौँ, त्योभित्र नि गुटको कुरा गर्न थाल्यौँ। समस्या यहाँ भयो। यो समस्याबाट अब चाहिँ हामी यो भ्रमबाट होइन मुक्त हौँ र आम सोलुवासीलाई समृद्ध नेपाल निर्माण गर्न सबभन्दा पहिला, त्यसपछि हामी चाहिँ सोलु निर्माण गर्ने एउटा महाअभियानमा जुट्न र यहाँहरूसँग सहकार्य गर्न म तयार रहेको म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपालिको मत चाहिँ तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा दिएर देशलाई जिताउने, यहाँ व्यक्ति जित्ने हार्ने भन्दा पनि देशले जित्नु पऱ्यो सबभन्दा पहिला, र भ्रष्टाचार उन्मूलन गर्नु पऱ्यो। जुन अभियानमा चाहिँ राप्रपा छ, राप्रपालाई एकचोटि चाहिँ तपाईँले विश्वास गर्नको लागि म अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।